प्रताप मल्लको समयभन्दा धेरै अगाडि वा भनौँ आजभन्दा 600 वर्ष अगाडि नै धुमधामसँग गाइजात्रा वा यहाँको नेवा धार्मिक सांस्कृतिक जीवनमा साया अर्थात् गाइजात्रा धुमधामसँग मनाउने चलन प्रचलनमा आइसकेको थियो भन्ने कुरा निश्चित रूपले हामी थाहा पाउन सक्दछौँ। र वा सनातनी धर्मको एउटा लक्ष्य भनेको मोक्ष प्राप्त गर्नु हो। वर्षभरिमा मरेका जति पनि मृतात्माहरू छन्, मृतकहरू छन्, गाइजात्राको दिनमा यस्तो यस्तो विधान गर्नु भन्ने सन्दर्भमा स्पष्ट रूपमा त्यसमा नेपाल भाषामा सायात साया शब्दको उल्लेख आएको छ। जनै पूर्णिमा गाइजात्रा हाम्रो यहाँ उत्तर प्राचीन कालदेखि नै चलेर आइसकेको थियो। मल्लकालको उत्तरार्धतिर आइपुग्दाखेरि त यो अझ व्यापक रूपमा धुमधामसँग मनाउने चलन चलेर आएको थियो। हाँसो उठ्दाको अवस्थामा मात्र नभइकन आँसु झर्दाको अवस्थामा पनि मनाउने जात्रा चाडपर्वहरू नेवार संस्कृति सभ्यतामा धेरै छन्। त्यसमध्येको एउटा पर्व हो सापारू, गौ प्रतिपदा अथवा गाइजात्रा हो। गाइजात्रा वा सापारू, गाइजात्रा राष्ट्रिय जीवनमा र सापारू नेवा लोक जीवनमा प्रचलित नाम हो। वर्षभरिमा मरेका जति पनि मृतात्माहरू छन्, मृतकहरू छन्, सद्गतिमा नपरेका पनि हुन सक्छन्, अकालमा दुर्घटनामा परेर मरेकाहरू पनि हुन सक्छन्, जसको सद्गति हुन सक्दैन। हिन्दू धर्मको वा सनातनी धर्मको एउटा लक्ष्य भनेको मोक्ष प्राप्त गर्नु हो। त्यो मोक्षमा पुग्नको निमित्त सद्गति हुनुपर्छ भन्ने एउटा मान्यता छ। त्यसकारण व्यक्तिगत रूपमा, परिवारले आर्थिक रूपले वा अन्य कारणले सद्गतिमा मरेकाहरूको सद्गति गर्न नसकेको खण्डमा सरकारले वा राज्य व्यवस्थाले नै वर्षभरिमा मरेका जति पनि मृतात्माहरू छन् ती मृतात्माहरू मुक्त हुन्, सद्गतिमा पुगोस् भन्ने अभिप्रायले जस्तो ब्रह्मत्व, विष्णुत्व, रुद्रत्व प्राप्त होस्, कैलाशवास होस्, मोक्ष प्राप्त होस् भनेर मनाइने जात्रा यो सापारू वा गाइजात्रा हो। अब यसको सुरुवात अब अहिले सञ्चार माध्यमहरूमा र जनजीवनमा पनि एउटा म के सुन्छु भने गाइजात्रा सापारू कान्तिपुरका राजा प्रताप मल्लले उनका पुत्र दिवंगत भएपछि रानीलाई मनाउनुको निमित्त यो जात्रा उनले चलाएका हुन्। तर यसमा यस कुरालाई पुष्टि गर्ने हामीसँग कुनै ऐतिहासिक, ठोस ऐतिहासिक पुरातात्विक सामग्री छैन। प्रताप मल्लको समय भनेको आजभन्दा लगभग 350 वर्ष अगाडिको कुरा हो। प्रताप मल्लभन्दा पनि अगाडि 300 वर्ष अगाडि नै वा भनौँ आजभन्दा 600 वर्ष अगाडि तत्कालीन नेपालको राजधानी नगर भक्तपुर, जुन बेला शक्तिशाली राजा जयस्थिति मल्ल भक्तपुरमा बसेर शासन गर्दै थिए, यहाँको राजधानी नगरबाट उनले सम्पादन गर्न लगाएको एउटा वंशावली गोपाल राज वंशावली भनेर प्रसिद्ध छ। गोपाल राज वंशावली मात्र वंशावली नभएर ऐतिहासिक दृष्टिले पनि एउटा मूल स्रोत प्रमाण हो, जसलाई नेपालका इतिहासकारहरूले वा देशी विदेशी इतिहासकारहरूले यसलाई विश्वसनीय ऐतिहासिक स्रोत सामग्रीको रूपमा मान्दै आएको छ। मैले यति पृष्ठभूमि लिएर गोपाल राज वंशावलीको बारेमा सापारूसित जोडेर भन्नुपर्दाखेरि गोपाल राज वंशावलीमा घण्टाकर्ण चतुर्दशीको उल्लेख पनि आएको छ। त्यसको लगत्तै सँगसँगै सायात शब्दको उल्लेख पनि आएको छ। गाइजात्राको दिनमा यस्तो यस्तो विधान गर्नु भन्ने सन्दर्भमा स्पष्ट रूपमा त्यसमा नेपाल भाषामा सायात साया शब्दको उल्लेख आएको छ।
साको अर्थ गाई हो, याको अर्थ यात्रा वा जात्रा हो। यस प्रमाणको आधारमा प्रताप मल्लको समयभन्दा धेरै अगाडि वा भनौँ आजभन्दा 600 वर्ष अगाडि नै धुमधामसँग गाइजात्रा वा यहाँको नेवा धार्मिक सांस्कृतिक जीवनमा साया अर्थात् गाइजात्रा धुमधामसँग मनाउने चलन प्रचलनमा आइसकेको थियो भन्ने कुरा निश्चित रूपले हामी थाहा पाउन सक्दछौँ। र यति कुरा थाहा भइसकेपछि त्यो समयभन्दा पनि अगाडिबाट नै यहाँ गाइजात्रा प्रचलनमा आइसकेको थियो भन्ने कुरा हामी त्यस आधारमा पनि निश्चित रूपले थाहा पाउन सक्दछौँ। अब एउटा कुरा गाइजात्रा कसले चलायो, कुन समयदेखि चल्यो, यो कुरा ठोस ऐतिहासिक स्रोत सामग्रीको आधारमा भन्न नसके तापनि हामीलाई लाग्छ लोक जीवनमा, धार्मिक सांस्कृतिक जीवनमा यो जुन गाइजात्रा हो, यो गाइजात्रा हाम्रो यहाँ सभ्यताको उषाकालदेखि नै गाई पूजन गर्ने संस्कृति परम्परा प्रचलनमा आइसकेको कुरा हामी थाहा पाउन सक्दछौँ। त्यो भनेको के हो त भन्दाखेरि जस्तो नेपालमा संसारमा अनेक सभ्यताहरूको आरम्भ भयो। कृषि, पशुपालन, स्थायी बसोबास, उद्योग धन्दा, धर्म, राजनीति लगायतको कुराहरूबाट जुन एउटा सभ्यताको सुरुवात भयो प्रागैतिहासिक कालपछिको, त्यो सभ्यताको युग भयो। संसारको सबै ठाउँमा सभ्यताको युग चल्यो। दक्षिण पूर्वी एसियामा यहाँ सिन्धु सभ्यता, सैन्धव युग, सिन्धु सभ्यता पनि चल्यो। हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने र गोपालराज वंशावलीलाई नै आधार मानेर भन्ने हो भने सबभन्दा पहिला सर्वप्रथम यो नेपाल खाल्टोमा वा नेपाल मण्डलमा बस्ती आबाद गरेर, बस्ती बसालेर कृषि, पशुपालन, उद्योग धन्दा, धर्म, राज्य व्यवस्था समेत सञ्चालन गरेर सभ्यताको युग सुरुवात गर्ने यहाँका प्रथम आदिवासी गोपालहरू नै थिए, गाई पूजक गोपालहरू नै थिए। त्यस आधारमा हामी के अनुमान गर्न सक्दछौँ भने आजभन्दा कम्तीमा पनि 3500 वर्ष वा 4000 वर्ष अगाडिदेखि नै जुन बेला यहाँ सभ्यताको युग सुरु भयो, जुन बेला गोपालीहरू, गाई पुज्ने गोपालीहरू यहाँ उनीहरूले सभ्यताको थालनी गरे, त्यो बेलादेखि नै गाई पुज्ने प्रचलन आइसकेको थियो। त्यस सन्दर्भमा यही गाई पुज्ने प्रचलन विकसित हुँदै हुँदै प्राचीन कालसम्म आइपुग्दाखेरि यसले गाई जात्राको रूपमा विकसित भइसकेको थियो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। जस्तो एउटा उदाहरण, प्रकारान्तर उदाहरण, 7औं शताब्दीको हाम्रै भक्तपुरको दक्षिणपट्टिको गुन्डु स्थित अनन्तलिङ्गेश्वर मन्दिर, महादेव मन्दिर परिसरमा 7औं शताब्दीका राजा नरेन्द्रदेवको, लिच्छवी राजा नरेन्द्रदेवको अभिलेखमा गोयुद्ध उत्सवको उल्लेख आएको छ। गोयुद्ध, गोवंश, र त्यस आधारमा पनि गोयुद्ध उत्सव गरेर साँडे जुधाउने जात्रा गरेर र प्रकारान्तरमा गाईको महत्त्व कति छ भन्ने कुरा त्यसबाट पनि हामी थाहा पाउन सक्दछौँ। त्यस आधारमा उत्तर प्राचीन कालतिर नै वा भनौँ आजभन्दा 1400-1500 वर्ष अगाडिसम्म आइपुग्दाखेरि 3500-4000 वर्ष अगाडिबाट यो सुरु भएर आजभन्दा कम्तीमा पनि 1400-1500 वर्ष अगाडिसम्ममा यो गाई पूजा गरेर साँडे जुधाएर, किनभने गाई साँडे गौवंशमै पर्दछन् र यस प्रकारको उत्सवहरू मनाउने प्रचलन चलिसकेको थियो। र मध्यकालमा आइपुग्दाखेरि यसले किनभने शाक्त तन्त्र प्रधान शाक्त धर्म त्यति बेला प्रचलित थियो, पुरुष सहायक देवताको रूपमा र शक्ति वा देवी दुर्गा भगवती जे भनौँ को प्राधान्यता चलेको सन्दर्भमा यसले मध्यकालमा आइपुग्दाखेरि गाई जात्राको रूपमा यो धुमधामसँग प्रचलनमा आइसकेको थियो भन्ने कुरा थाहा पाउन सक्दछौँ। र यस कुरालाई अझ पुष्टि गर्ने अर्को एउटा उदाहरण के त भन्दाखेरि हाँडी गाउँको सम्वत 32 को अंशुवर्माको अभिलेखमा श्रावणीका दानको उल्लेख पनि आएको छ। श्रावणीका दानले हामीहरूलाई अहिलेको जनै पूर्णिमा झलझली सम्झाउँछ। कम्तीमा पनि श्रावणी पूर्णिमाको दिनमा दान गर्नुपर्छ, त्यसले उत्तम हुन्छ, भलो हुन्छ भन्ने एउटा मान्यता चलेर आएको छ। यस दृष्टिकोणले पनि जनै पूर्णिमा गाई जात्राको एक दिन अगाडिको समय हो भनेपछि जनै पूर्णिमा गाई जात्रा हाम्रो यहाँ उत्तर प्राचीन कालदेखि नै चलेर आइसकेको थियो। र अझ एउटा तपाईँलाई अर्को एउटा म प्रमाण के दिउँ भने हाम्रो भक्तपुर राजदरबारको अहिले राष्ट्रिय कला सङ्ग्रहालय बसेको जुन भवन छ, यहाँको स्थानीय जीवनमा सिंहध्वाका लाएको सिंहढोका राजदरबार नामले प्रसिद्ध छ। त्यो दरबारको उत्तरपट्टि मालती चोक छ। त्यो मालती चोकको उत्तराभिमुख वा दक्षिण भित्तामा नेपाल सम्वत 808, नेपाल सम्वत 818 को जितामित्र मल्ल र उनका पुत्र सुपुत्र भूपतिन्द्र मल्लको शिलालेखहरू छन्। ती शिलालेखहरूमा पनि यो जनै पूर्णिमाको उल्लेख त्यसमा आएको छ। र जनै पूर्णिमाको दिनमा अथवा श्रावणी पूर्णिमाको दिनमा भ्यागुतहरूलाई भात खुवाउने ब्यान्जा जानकीको उल्लेख आएको छ। त्यसले पनि मल्लकालको उत्तरार्धतिर आइपुग्दाखेरि त यो अझ व्यापक रूपमा धुमधामसँग मनाउने चलन चलेर आएको थियो र त्यो चलन परम्पराको रूपमा आजसम्म पनि वर्तमान छ।